मलाई भेट्नै छोड्नुभयो त अनि।
अस्ति बर्मामा सुटाउना गरिदिनु भएको थियो है हामी सबैलाई, याद आउँछ?
आउँछ नि, आउँछ नि, तपाईँले भेट्नु छोडिहाल्नुभयो, कहाँ हराउनु भयो तपाईँ?
ब्याङ्ककमा। हराएको छैन, म हराएकै छुइनँ। बर्मामा लडाइँ भएर बाबा मामी हराएर अहिले भर्खरै भेटिनु भयो। गोली चलाचल छ।
गो ए बिचरा। अनि त्यो बर्मामा चाहिँ के को लडाइँ हुँदो रहेछ त खालि?
छैन छैन, कति 200-300 जना त अहिले हाम्रो देश हामी बस्नेतिर मरिसके। घरबाट बाहिर होइन, देश देश छोडेर भाग्न परेछ। चामल खाना छैन सबै। त्यो बाबा मामी त 3 महिना हराउनु भएको। त्यो बहिनीलाई प्रार्थना गरिदिनु भएको थियो। ती बहिनीहरू 3 महिनासम्म नभेटेर मनी धेरै परेसानमा परेर बल्ल बल्ल यहाँ उतो भएको छ।
ए बिचरा। अनि त्यता किन बस्नु त, यतै आउनु भन्नु, यता सिलगढीतिर आउनु भन्नु त।
यतातिर पनि घुस्न दिन्न, आफ्नो पास छैन भने बिल्कुल घुस्न दिन्न नि ब्याङ्ककतिर पनि है।
ए अनि नेपाली यता हामी त नेपालै जान्छौँ भन्दा मानिहाल्ला त, नेपालै घर हो भन्दा।
हो के रे, अब नेपाल पनि अहिले यतिखेर त त्यही देशबाट त्यही देशको यता उता जान नि पाइन्न, पुलहरू तोडिदिएर यस्तो गाडी मोटर केही पनि छैन, जङ्गलमा लुकेर यस्तै के के खानु पर्यो अरे, भात चामलहरू यस्तो केही पनि छैन।
अन्त कस्तो लडाइँ हो त्यो, कहाँको त्यो के कुन मान्छेसँग लडाइँ भएको?
रानीलाई जेल हालिदिएको नि।
ए रानीलाई जेल हालेर?
रानीलाई जेल हालेको अनि सरकार मिलिटरीले उतो सिपाहीले उतो लिएको देश लिएको। अनि अहिले सिपाहीले त्यस्तै अब खानापिना नदिने, यस्तो रासन पानी बन्द गरिदिने, नेटहरू बन्द गरिदिने, अनि सबै रासन पानीको दाम चढाइदिने। त्यो मिलिटरीले देश लियो भनेर जनताले चाहिँ मन पराएनन्। अनि अहिले जनताको र मिलिटरीको लडाइँ हो।
ए ल, हामीले प्रार्थना गर्नुपर्छ परमेश्वरले त्यो देशको मानिसहरूलाई शान्तिमा।
कति नेपाली बिचराहरू, कति बच्चाहरू, कति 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 मरे मरे। बिजोग छ बर्मा त, बिजोग छ। सबैले प्रार्थना गरिदिन्छ, त्यो त बिजोग भएको छ बिचराहरू।
ओ ल
हेर्न पनि सकिन्न त्यस्तो भन्छ नि, कसैकै घर छैनन्, कसै जिउँदा भन्ने छैनन्, त्यसरी विश्वासी कति मरे मरे।
ल, हामीले प्रार्थनै गर्नुपर्छ। कस्तो लडाइँ भएछ अब यो सारा संसार लडाइँ लडाइँमै दुष्टले मार्ने पर्यो। हामी प्रार्थना गरेर प्रभुको राज्यलाई स्थापित गर्नुपर्छ।
अँ, मेरो त अहिले त सबै त राम्रै छ। नयाँ घर पनि पाएँ नि, तपाईँले प्रार्थना गरिदिएर कस्तो नयाँ घर पाएँ, राम्रो घर पाएको छु।
ल, अनि घर नयाँ
पाएको छैन, हेर्नुहोस् न, म त कामै मिल्दैन मिल्दैन।
अब त्यो पनि मिल्छ, घर मिल्ने, घर दिने परमेश्वरले काम पनि दिनुहुन्छ। तपाईँको
अनि म त घर पनि एउटा ए के अरे कामको चाहिँ कामै भएको छैन। अनि अर्को भनिदिन्छु है, एउटा चाहिँ के अरे के भन्छु भने चाहिँ मलाई यही चान्सा र प्रार्थना यो चान्सा बनाएछ बर्माले। यो बाइबल र प्रार्थना गर्दाखेरि मलाई खुवा नै मिल्दैन, तागतै मिल्दैन, तागतै मिल्दैन।
के मिल्दैन? ए खुवा नै।
त्यस्तो श्रीमानलाई पनि त्यस्तै हुन्छ अरे, अनि मलाई पनि त्यस्तै हुन्छ। अनि दिल भारी भएको भइगर्छ, अनि त्यहाँबाट त्यस्तो भइरहेको छ। त्यही भएर एकपालि प्रार्थना गराउँछु भन्दै, अनि कर्जदेखि पनि छुटकारा पाउनको लागि प्रार्थना गराउँछु भन्दै।
ल ल ल ल। अनि भाइ कहाँ हुनुहुन्छ, ड्युटीमा जानुभयो?
भाइ त ड्युटीमा जानुभयो, छोरी स्कुल गइन्।
ए ल, म प्रार्थना गरिदिन्छु है।
हजुर, धन्यवाद।
के अरे त्यो तपाईँको ठाउँको नाम?
मेरो यो जग्गाको नाम त थाईल्याण्ड फातानाकान हो के अरे?
होइन होइन, के अरे थाईल्याण्ड, थाईल्याण्ड होइन?
थाईल्याण्ड हो।
ल, म थाइल्यान्डमा प्रार्थना गर्छु तपाईँको लागि। परमेश्वरले तपाईँमा, तपाईँको परिवारमा अनि तपाईँ त्यो बर्मामा अत्तालिराखेको रुवाइराखेको परिवारमा शान्ति दिनुभएको होस् है।
हजुर हजुर
सर्वशक्तिमान परमेश्वर, तपाईँको रुमाल के भन्छ, टाउकोमा रुमाल लगाउनु त। Hallelujah, thank you Jesus, hallelujah. कुना काप्चामा नेपाली हराएर नेपाली भाषा चाहिँ भुलेको छैन, राम्रो लाग्छ।
हजुर। उ त कुना काप्चा ब्याङ्ककमा बसे नि। नेपाल बर्मामा त नेपाली त कति छन् झन्, नेपालीको धर्म कति मान्छन् मान्छन्।
हो। ए ल, स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता प्रभु यीशु मसीह, हामी तपाईँको चरणमा यतिखेर हालेलुया, विशेष गरी थाईल्याण्डमा यो बहिनीको लागि, उसको पतिको लागि, सानो छोरीको लागि म प्रार्थना गर्छु। बर्मामा उसका बाबा मम्मीहरू बहिनीहरू अत्तालिँदैछन्। बर्मामा प्रभु एकदम आतङ्क भइरहेछ भनेर मैले सुने। हो हालेलुया। प्रभु म तपाईँ परमेश्वर यहोवालाई धन्यको भन्छु र पुकारा गर्छु। हो परमेश्वर पिता, एकजना व्यक्तिको पुकारालाई सुनेर उत्तर दिने परमेश्वर र सारा जगत पृथ्वीलाई भर्ने परमेश्वर, आज पनि सर्वशक्तिमान तपाईँ जिउँदो हुनुहुन्छ। आज पनि तपाईँ महान हुनुहुन्छ। आफ्ना मानिसहरूको प्रार्थना, उत्तर र निवेदन र आँसुलाई ग्रहण गर्ने प्रभु, यो छोरीको समस्या, दुःख, कष्टहरूलाई तपाईँको अनुग्रह, कृपा, दयाभित्र बोल्दछु। त्यो जिउँदो क्रुसमा, जिउँदो बलिदानमा, जिउँदो थोमाबाट काटिएको येशू ख्रीष्टको जिउँदो प्रेममा म बोल्दछु। हो हालेलुया। प्रभु परमेश्वर पवित्र आत्मा जिजस, आज तपाईँको आफ्नो छोरीलाई तपाईँको कृपालु हातले, दयालु हातले, तपाईँको अनुग्रहको छायाभित्र लुकाएर प्रभु यो छोरीलाई चाहिएका कुराहरूमा तपाईँले सफलता बनाइदिनुहोस्, यस बनाइदिनुहोस्। किनकि आज प्रभु नेपालको पुरा ठाउँ थाहा छैन। ओ प्रभु, बाउ आमा हजुरबा हजुरबाहरू उतै गए, यिनीहरू जन्मे हुर्के, आज यिनीहरू ओ प्रभु बर्माबाट थाईल्याण्ड पुगे। ओ येशू, तर पनि काम गरेर ठाउँ बस्ने खाने ठाउँ छैन। पहिला रुमको समस्या थियो, प्रार्थना गरे रुम दिलाइदिनु भयो। ए यहोवा मेरो परमेश्वर, हालेलुया, तपाईँ प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। ओ प्रभु, म तपाईँलाई बिन्ती गर्छु, जिउँदो अनि महान परमेश्वर, आज त थाईल्याण्डमा यो परमेश्वरको आत्माद्वारा त छोरीको घरमा सङ्गति गर्न मलाई उतार्नु भयो इन्टरनेटमा। ओ प्रभु, यो इन्टरनेटद्वारा प्रार्थना गरेको उत्तर अनि गवाई अनि आशिषमय जीवन भनेर म घोषणा गर्दछु यीशु नासरतको नाउँमा। अनि यो शरीरलाई, यसको पुरा परिवारमा दण्ड दिने नराम्रो घृणित आत्मालाई नासरत यीशु मसीहको नाउँमा त फ्याँकिएको छस्, नष्ट भएको छस्, तेरो कुनै अधिकार छैन, तेरो अन्त भएको छ। येशू ख्रीष्टले तेरो अन्त गर्नुभएको छ। अनि यी मानिस जातिहरू यिनीहरूलाई बनाउने, यिनीहरूको नामलाई पुकारेर येशू ख्रीष्टले आफ्नो नाममा जोडेर थुमाबाट यिनीहरूलाई प्रेम गर्ने येशू जिउँदो हुनुहुन्छ। प्रभु, यिनीहरूलाई अझै आत्मामा, ज्ञानमा, बुद्धिमा, ओ प्रभु, यिनीहरूको समझ सोचमा अनुग्रह गर्नुहोस्, ग्रहण गर्नुहोस्, आशिष दिनुहोस्, यसको क्षेत्रमा एरियामा सुरक्षा राख्नुहोस्। र प्रभु, म तपाईँलाई बिन्ती गर्छु, यसको साथमा रहेर कामको लागि, यसले सही कामको लागि प्रभु ढोका खोलिदिनुहोस्। यसका दिदी बहिनीहरू प्रभु आज त्यो ठाउँमा छन्, आज त्यो बर्मामा छन्। लर्ड हालेलुया, ओ प्रभु, त्यो आतङ्कलाई शान्तिमा बदलिदिनुहोस्। अनि त्यहाँका इसाई मण्डलीहरू, त्यहाँका हाम्रा हिन्दू, यता नेपालबाट गएर हिन्दू दाजुभाइ दिदीबहिनीहरू आपद र विपदमा परेका छन् भनेको छ। त्यहाँ हरेक जातिहरू छन् प्रभु। एउटा सानो केसले गर्दाखेरि निर्दोष नानीहरूको, निर्दोष मानिसहरूको खुन बगिरहेको छ। प्रभु, तपाईँले त्यसलाई रोकिदिनुहोस्। यहोवा परमेश्वर, तपाईँको ठुलो चमत्कार होस्। यो परमेश्वर प्रार्थना तपाईँले सुनेर यो बहिनीलाई सान्त्वना लिएर दिनुहुँदैछ। प्रभु, तपाईँले चङ्गाइ दिनुहुँदैछ यो बहिनीलाई। हो प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। यसको पतिलाई, यसको बच्चालाई तपाईँको निगाह अनुग्रहभित्र बाँध्दछु, आशिष बोल्छु जिउँदो र महान उद्धारकर्ता यीशु तपाईँको पवित्र उच्च नाउँमा, आमेन।
आमेन।
ल हुन्छ, प्रभुले अझै आशिष दिनुभएको होस्। म प्रार्थनामा पनि याद गर्छु, जोडी नै राख्नुहोस्, परमेश्वरले आशिष दिनुहुन्छ। त्यो के भन्छ तपाईँहरूको त्यो के अरे बर्माको लागि पनि म प्रार्थना गर्छु।
हजुर हजुर।
बर्मालाई हेरेको थिएँ क्यारे मैले पनि मिजोराममा जाँदाखेरि। ठिकै छ, म प्रार्थना गर्छु।
हजुर
यो साना साना देश अनि धेरै जातिहरू बसेको देशहरू आतङ्कले नै भरिरहेछ जताततै। परमेश्वरको शान्ति उत्रेको होस्।
हजुर
ल
हजुर, जयमसिह।
ल, जय मसीह।
तपाईँहरू त सन्चै हुनुहुन्छ होला नि?
हामी सबै ठिक छौँ, हामी सेवकाईमा बिजी छौँ, सेवकाईमा हिँडिरहेका छौँ।
हजुर हजुर। हजुर, हामीहरू पनि सन्चै त सन्चै छौँ। यहाँका ब्याङ्ककका त के अरे उहाँ बर्माका हो।
हुन्छ हुन्छ, हामी प्रार्थना गर्नुपर्छ, परमेश्वरले काम गर्नुहुन्छ। अनि त्यो।